हेलो हेलो भन भन। मासु चिउरा पाएछ त हौ।
मासु बनाएर हौ। त्यहाँदेखि घोच्छ।
हाम्रो यस्तो ह्यान्डसम भान्जा हुनुहुन्छ। त्यहाँ गनाउँछ होला अब।
त्यत्रो सकियो एक किता।
गाँठे।
पनि हो ए गाँठे।
आइडिया त भएकै मान्छे ल।
Hi hi hi.
ए, के
हाई।
के खोज्नु गएको त हौ भाइ?
कसले पो यो मान्छेले हो क्या मलाई होइन हुत्याएर। आइया, आजको दिन खन्नु पाए चाहिँ बानी हुन्थ्यो होला अलिक जिउ। आज खन्नु पाए चाहिँ अनि बानी हराएर के खन्ने पनि। हिजो एकछिन गाडी खनेको पसिनै पसिना बनाइहाल्यो।
आज खनेको तिमीलाई अलिक, मलाई चाहिँ ठिक हुन्छ, हिजो खनेको थिएँ नि त।
भोलिसम्ममा सक्नु पाए त हुन्छ, अलिक सकिँदैन होला।
माइली काकी म खन्नु जान सक्दिनँ, रोप्नु जान्छु।
बिउ फाल्न आउनुहुन्छ है?
भन्नु है, मलाई पनि लानु है भन्दै थियो। ल ल। हिँड्दालेको भिडियो।
के हुन्छ त होइन, भिडियो बनाउनु पर्छ। हेलो हेलो भन भन। तिम्रो स्वरले सुनेर अलिक राम्रो सुनिन्छ कि भिडियो? ल, हामीले चाहिँ यति खनिसकेका छौँ। अब खाजा खाने टाइम हो। यता छ यो मान्छे फुरुक फुरुक उफ्रिँदै कुद्दै गर्छ। कुकुर पनि भर्खर आइपुगेको छ खेताला, यो ढिलो आयो। सुम्निमा कोदालो खै छैन? गोठमा पसेर आएको होला, गोठमा पसेर आएको होला।
होइन हौ, भुइँको त्यो बाटो हुँदैन।
खाजा पक्रिने त आउनु
मासु चिउरा पाएछ त हौ।
मासु बनाएर हौ, भरे मात्रै बनाउने।
मासु खुवाएन नि यार।
भरे।
फेरि हाँसेको उहिले उस्तै हाँस्छ फेरि। मेरो त तक्लु पाक्छ होला भनेर टोपी लाएर आएको। मासु चिउरा खुवाउँछ भनेर त कोकुले खुवाएन यार, ठुली फुपूले।
ए भात पासेर पनि दिएको छु मैले यहाँ। अचार दिएको छ यहाँ। अचार दिएको छु मैले। देऊ अलि पछि।
हम चिउरो खाएंगे।
अचार दिएको?
अलिक खाने थाहा पाएँ।
कहिले खानु खानु?
बासी भात खाने कि चिउरो खाने कि मासु खाने कि भात खाने कि
साइरी?
भन्नुपर्छ।
आयो टङ्गर।
तामा खाँदैन नि तिमी?
अँ। टङ्गर आयो।
आयो त अनि।
बनाइसक्यो?
बनाउँदै भर्खर त्यहाँदेखि घोच्चा ल्याएर फेरि बनाउँदैछ।
गोठ बनाउँदै गरेको?
अँ।
ए।
गोठ बनाउँछ त नि।
अब बलो सर कसरी
बिहानदेखिको कति आज बलेर म।
पानी नहल्लाउनु, ऊ हुन्छ। जाम है। अलिक सजिलो हुन्थ्यो। अब यति सक्नु भए त आज एक किता सकिन्छ कि? जाम। दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अब लाग्दैछौँ द्रुत गतिमा, होइन भान्जा? हाम्रो यस्तो ह्यान्डसम भान्जा हुनुहुन्छ, ट्याङ्गे भाइ हुनुहुन्छ। के छ भने दाँतै छैन त एउटा त।
दुईटा छैन।
दुईटा छैन? बुढो भइसकेको रहेछ नि त। जाम। श्री सरस्वती आधारभूत विद्यालय। मैले यहाँ पादेको त्यहाँ गनाउँछ होला अब। के?
मैले आफै पाद्दै सुँग्दो रहेछ अनि पादो भन्छ मलाई। यसरी धमाधम खेत खन्ने चल्दैछ है साथीहरू, धमाधम। म चाहिँ यहाँ जाँड खाँदैछु। यहाँ चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ यता। अब यति सकेर चाहिँ गइन्छ होला कि भनेको। यति खने हुँदैछ, धेरै दिनमा खनेको, धेरै वर्ष, एक वर्षमा खनेको, हात दुखेर बिजोग पारिसकेँ।
टाङ्ग्रोमा यत्रो पिकनिकसम्म लाग्छ नि हिँड्दा नि।
गफ हेर न, मेरो राम्रै चल्यो आज।
त्यत्रो सकियो एक किता। एक किता अरे नि त।
मेरो चल्ने नै हो नि त यो त्यतिको त।
चल माख्लो त कोतार्ने हो अब।
योभन्दा छिटो चल्छ अरे यो केटाहरू अल्छी नगरेको भए।
हेलो,
सिन्जाले म त यत्रो सक्यौँ होइन एक्लैले। अनि
फोन गर्नुभएको थियो? अब हिँड्नु आँटेको खेतबाट।
थपको हिँड्छ कि के न्यु खोजिरहेको भनेर थर्कम पर्ला। हिँड्नु हिँड्नु जाउँ। एकछिनमा भात पनि पाकिगएको छ, गएर गम्म खाने हिँड्ने होइन, गम्म खाने हिँड्ने हो कि होइन भन त?
घरमा पकाइराख्नु हुन्छ ल खानु।
हिँड न, माथि पकाएको छ त्यत्रो भात।
हो कि होइन मेरो छोरा?
एक एकवटा पेप्सी बोकौँ है तिमीलाई।
ए तिम्रो छोरा त मेरो छोरा होइन, तिम्रो छोरा ओ तिम्रो छोरा
कसो पच्यारी हो?
सेते बाबेको
कहाँ लग्दै राखिन अरे?
अब उभै लगिदिनु होला,
केही पनि भनेन नि।
बिर्स्यो त।
गोरु कुदाउनुले।
अन्डा हो।
ओ तिम्रो छोरा जाऊ हिँड्नु न जाऊँ।
मेरो त घरमा भैँसी दिनुपर्छ, निन्द्रा लागिरहेछ मलाई।
ल अहिले माथि पुगेर एकैछिन त 5:30 हुँदैछ, अब 6 बजी माथि पुगिन्छ, 7 बजी त 6:30मा त घर पुग्नुहुन्छ।
म त भैँसी दुधा सुत्नु परेर हो, अनि म साह्रो लागिरहेछ,
दिकभर त जोतेको जोतेकै छ अनि उज्यालै छ क्या, पुगिन्छ।
हजुर ए त्यस्ता नाथे निन्द्रा होइन।
साह्रो निन्द्रा लागिरहेछ। निन्द्रा पुग्दैन फेरि।
जाम जाम ल।
जन्मेले कुद्छ नि
हामी चाहिँ आजलाई बिदा गरेर लाग्यो घरतिर। एक किता डङलङ्ग लडाइएको छ आज, यतै सकियो। अब भोलि माथिल्लो किता खन्ने, भोलि र पर्सिमा ट्याक्क लाएर होइन। साँच्चीकै जानुभएको भान्जी चाहिँ पख्नु पख्नु। ओइ त्यसो नगर है, मार्ला।
त्यहाँनिर भेटाउँछु क्यामेरा त्यहाँ।
ल के पारा हौ त्यस्तो त्यो कस्तो बाजा खनेर रमाइलो भयो। कोदालो ओ कान्छा, यो कोदालो उता फाल, उता लगा न हौ। यो र यो उता उयो ढुङ्गा मुनि लगेर लाग्यो, म उमाथि निकालिदिन्छु।
यो मेरो कोदालो लगाउनु है।
ओ त्यो ढुङ्गा मुनि लगाएर यहाँ पुगिदिनु लाग्छ है भोलि पर्सि। त्यो होइन,
होइन
ए घाँटे आइडिया त भएकै मान्छे ल अब के त्यस्तो नि आइडिया हुन्छ।
आइडिया पनि हो। ए गाँठे हो त्यहाँ कुनामा।
यो त हल छ नि त कोदालो फेरि, यो त लास्टै हल छ त कोदालो त,
काइलीको है खोला त भङ भङ खान्छ त, फोहोर हो नि त।
यस्तो हल छ यो कोदालो त।
भोलि मान्छ मान्दैन, नभए त तिमी र म मात्रै खनाइ।
दुईजना मात्रै भयो भने त आमा पनि झर्छ। ला नाकको नाक भाँचियो, लिनुहोस्। हलुङ रहेछ नि त यो कोदालो त अनि भान्जीको त
बिहान कति हाल्नुहुन्छ बोक्ने?
बोक्दिनँ, यहाँ कचे बोक्नु नसकेर म मर्नु लागिरहेको।
ल त्यहाँ उयो साटेर बोकौँ मामा।
भयो के अब भान्जा चेलालाई के दुःख दिनु, म यही कचै बोक्छु।
होइन के छ कि धेरै नै गरम छ।
होइन म गरुङै बोक्छु के,
मामा त्यहाँ
र त यो गरुङ छ मेरो लागि।
केही छैन, त्यो त तापै बनायो।
मैले यहाँ मकै आएर पर उयो पर पुरै बिमालाई कुन चाहिँ आइपुगेर नि लग्यो।
फकाएर लागेको भए त जान्थ्यो।
तर त मान त गर्नु कुरा।
ए साँच्ची कान बेगरको गाई पो त नि यो त।
कुकुरले खाइदिएको होइन कान?
हामीसँग चाहिँ नटेर्ने होइन।
अँ।
विमलम त यहाँ छ र दोबर त्यहाँ छ भने हामी फालिहाल्ने।
गोरु त ठुलै रहेछ नि, जोत्नु हुने रहेछ कुकुरले।
कुकुरले खाइदिएको नि। जाउँ न दाजु घर, यहाँ गर्मी भयो।
गइरहेको के जाने भएको।
हामी त हिँड्ने।
हामी पनि जाने।
जाम। आज
आजको देखि चोली यस्तै भएको।
भान्जी त कति राम्रो देखेको, झन् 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 राम्रै देखिन थाल्यो भान्जी त। हाम्रो जेन्जी टोली, जेन्जी नम्बर 1, हेलो भन्नु न यता। Gen Z number 1, Gen Z number 3, Gen Z number 1 2।
होइन भन्नेलाई कसैले काम
हाई नभन्नेलाई यसले हान्ने हो। यहाँ हाई भनेर जो जाँदै त्यसलाई कसैले हान्ने हो। हाई भनेर जान्ने, हाई भनेर जाने। ए के को हाई हाई हो यता।
हाई।
भित्रको त घोग्रै देखियो त अनि। यता फर्केर देखेको त हाई।
हाई।
हजुर हजुर,
मैले अस्ति
हाम्रो खेताला जेन्जी टोली आजको।
सिन्जले र अङ्गल यतिखेर अनि खेलेको सिन्जले नै आएर।
मैले जितेको आज। रनिङ को खेल्ने मसँग? ल
म खेल्ने। फुटबल खेल्ने दाजु सिन्जले तँलाई त उयो कोदाली।
रनिङ ल यहाँ माथि सिधामा गएर को छिटो माथि पुग्ने?
कोदाली नि चाहियो बोक्नु पर्ने।
कसरी? जेन्जी भनेको जेन्जी हो। ल म बोतल बोकेँ ल। कसरी हुन्छ त्यस्तो?
म कोदाली मात्रै कोदाली बोकेर उठ्छ हामी।
तिमीहरू दुई खुर्किला माथिबाट।
ल म चाहिँ
जज चाहिँ को?
साइली जज। के गर्नु घन्टी बजाउनु? 1 2 3 गो।
को फर्स्ट को सेकेन्ड यहाँ चाहिँ अब?
अनि बाटो छेकेको छेकेको त के गर्नु अनि?
बोतलले हानेर
जेन्जीहरू सब हारिसक्यो यहाँ। को भयो सेकेन्ड?
म भएको। कि त भन्दा म भएको। जुत्दै सँगै आउँछ हालेको जुत्दै। अलिक म
क्यामेरामा उ चेक गर्ने बेला को सेकेन्ड भयो भने?
हटको मामाले मलाई टाउको दिलाएर भाग्नु भन्छ।
होइन नि।
पुग्छ मलाई बोतलले हानेर।
हो।
पुग्छ मलाई पालो छेकेर।
राम्रो।
मामाले त मलाई टाउको दिलाएर तानेर पुग्छ।
टाउको लगाएको होइन हौ, कोदालोको बेडले लाग्यो क्या, अनि यसो साइड गरेर कुदेको।
हो, यसरी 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 गर्नु।
पकाएको छैन त, यसै खडेको हुन्छ नि त।
कसले नपकाउनुलाई?
तँलाई यहाँ भैँसी दुखी पर राख्नु
खेतालाहरू कहाँ कहाँ पुग्ने थाहा छैन।
थाहा छ।
जेन्जी टोलीहरू रनिङ हानौँ ल। ल साथीहरू, आएर खेतबाट आज चाहिँ छिटै मेलो छोडेको। अब भोलि खेताला कम कम छ, भोलि खेताला छैन, भान्जीहरू पनि आफ्नै गर्नुहुने रे। त्यही भएर भोलि चाहिँ अब नाना म को को हुन्छ भोलि पनि खन्नुपर्ने छ। अनि खनेर आइयो अनि एकछिन फुटबल हानौँ भनेको साथीहरू। यहाँ खुट्टा यस्तो बनाइएको छ है, खुट्टा उडाइयो। अनि अब नुहाउनु लागेको होइन, नुहाएर आइसकेको। अनि म चाहिँ पारी नानालाई पुऱ्याउँदै पुऱ्याउँदै, नाना चाहिँ घर जानुहुने नि त आज, अनि नानालाई पुऱ्याउँदै इन्जेक्सन हान्नु जानुपर्ने हुन्छ। अब त्यहाँबाट निस्किनु लागेको म चाहिँ। के गर्ने साथीहरू, यस्तै छ है। खुट्टा सुट्टा पक्कै बनाइहाल्यो हल्का टुच्च होइन। गाह्रो छ साथीहरू, गाह्रो छ। टक्क नुहाइसकेँ म चाहिँ आएर। कपाल कहिले लामो आउँछ र, तिन फुटबल हान्नु भयो, खुट्टा पनि गयो। टोलीहरू
अब भरे बेलुका आधा दिएर हुन्छ।
बेलुका पनि खाइन्छ खाइँदैन हौ आमा।
किन?
खानु सुत्नु भयो कतिखेर आउँछ।
कहाँ जाएको होइन, कहाँ जाने, जाएको जाएको होइन कि जाने हुने।
जुत घाउले गर्दा जुत्तै लाउनु।
जुत्तै लाउनु पऱ्यो, घाउले घाउ ठोक्यो।
के खोज्नु गएको त हौ भाइ?
कसले पो यो मान्छेले हो क्या मलाई होइन, हुत्याएर हुत्याएर यो मान्छेले हो मलाई लडाएको हो क्या भन्नु त।
पानी यता खाऊ ल।
हात खुट्टा चाहिँ धोएछ मान्छेले, निधार चाहिँ धोएन सेतै। मेरो जेनजी टोलीहरू आज काम गर्ने।